आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी फेरि प्रसिद्धि टिभी युट्युब च्यानलमा नयाँ भिडियोका साथमा उपस्थित भएका छौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 मैना हवामा सोमबार राति 5 जनाको हत्या सोही फार्ममै काम गर्ने झसेन्द्र सिन्जालीले गरेको खुलेको छ। व्यक्तिगत रिसिभीका कारण 5 जनाको हत्या गरेको सिन्जालीले प्रहरी सामु स्वीकार गरेका छन्। प्रदेश 5 प्रहरी प्रवक्ता राजकुमार बैदावारले मृतक जानकी मुसहर र माधव मुसहरले सिन्जालीको व्यक्तिगत चरित्र हत्या गर्ने गरेको र त्यही रिसिभीमा सोमबार राति उनले 5 जनाको हत्या गरेको बताएका छन्। मदिरा खाएर रिसको आवेगमा सिन्जालीले सुरुमा 4 जना पुरुषलाई फरुवा र लाठीले हानेर हत्या गरेको र जानकीले प्रतिकार गर्न खोज्दा उनको पनि हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको उनले बताए। घटनाको प्रकृति हेर्दा सुरुमा लाठीले प्रहार गरी अर्धचेत बनाएपछि फरुवाले हानेर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रवक्ता बैदवारले बताए। हत्या गर्ने सुर्खेतको लेक बेसी नगरपालिका 5 नेटा स्थायी बसोबास भई मैना हवामा बस्दै आएका 32 वर्षीय झसेन्द्र वैशाख दोस्रो सातादेखि फार्ममा काम गर्दै आएका थिए। फार्ममा रहेका भैँसी चराउन जाँदा सिन्जालीले भैँसीलाई करणी गरेको माधव र जानकीले देखेको र फार्म सञ्चालकलाई भनिदिने भन्दै चरित्र हत्या गर्ने गरेको सिन्जालीले बयानमा भनेका छन्। चरित्र हत्या गरेर गाउँभरि समेत चर्चा हुँदा आफू विक्षिप्त भएको र मानसिक रूपमा पनि चोट पुगेकाले मौका हेरेर सबैलाई हत्या गरेको बयानलाई उद्धृत गर्दै बैदावारले बताए। व्यक्तिगत रिसिभी जानकी र माधवसँग भए पनि घटनामा अन्य 3 जना पोषराज मुसहर, करण चौधरी र आशिष चौधरी सोही दिन घटनास्थलमै सँगै भएका कारण उनीहरूलाई पनि हत्या गरेको प्रहरीले बताएको छ। पोषराजका साथी करण र आशिष सोमबार साँझ गफ गर्ने भन्दै फार्ममा आएका थिए। उनीहरूको पनि घटनास्थलमै हत्या भएको थियो। 5 जनाको ज्यान जाने गरी भएको हत्यामा अझ थप अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालय नेतृत्वमा गठित अनुसन्धान टोलीले रगत र भिसेरा प्रयोगशालामा परीक्षण गर्न पठाएको छ। घटनास्थलबाट 2 पोका मुसाको विष समेत फेला परेकाले रक्सीसँगै विष राखेर घटना घटाए नघटाएको बारे अनुसन्धान गर्न प्रहरीले रगत र भिसेरा जाँच गर्न केन्द्रीय प्रयोगशालामा नमुना पठाएको अनुसन्धान टोलीका संयोजक एसएसपी राजकुमार बैदवारले बताए। नमुना परीक्षणको रिपोर्ट आएपछि मात्र मुसाको विष घटना घटाउँदा प्रयोग भए नभएको बारे थाहा हुने उनले बताए। घटनास्थल र सिन्जालीको बयानका आधारमा हत्या 5 जनाको एकैपटक नभएको प्रहरीले बताएको छ। साँझ मदिरासँगै खाएर बसेका उनीहरूमध्ये जानकी 10:30 बजे कोठामा आएको बेलामा सिन्जालीले 4 जनालाई हत्या।